घन्टी र के जाति भनेर भन्नु जुन भन्नुभयो, यो चाहिँ नि एकल शिक्षक हुँदाखेरि र वा एकल गुरु हुँदाखेरि र बहुगुरु हुँदाखेरिको अवस्थालाई हो। किनभने पहिले के रहेछ भने एकल गुरुले जिम्मा लिने चलन
अरे आधुनिक परिवेशमा संस्कृत शिक्षा नीति भन्ने विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम चलिरहेको छ।
लियोस् चाहे
हजुरको।
होइन, आफू पनि सहभागी।
हजुर, त्यसो हुँदाखेरि चाहिँ मैले के भने भनेदेखि यो बहुशिक्षक हुने किसिमको ढङ्गरङ्ग भयो हुनाले हामी बहुशिक्षकको व्यवस्थापनको निम्ति घन्टीको कुराकानी गरेका हो। एकल शिक्षक भएको ठाउँमा तपाईँले भन्नुभएको जस्तो मुस्लिमहरूको मदरसामा र गुरुकुलमा एउटै तरिका हो जहाँ एकल शिक्षक छ। कहिलेकाहीँ विषयगत रूपमा जान सकिन्छ, त्यो अर्को सम्भावना हो, जो बारेमा म कति दिन कति समयदेखि हल्ला गरिरहेको छु। पहिलो पिरियड यो, दोस्रो पिरियड यो भनेर भनेर पिरियड किन गर्नु पर्यो? पहिलो दिन चाहिँ यो विषय पढ्ने, दोस्रो दिन यो विषय पढ्ने गरे के हुन्छ? यो किसिमको ढङ्गबाट जान सकिन्छ। मलाई लाग्छ यो पश्चिमाको प्रभाव हो, तर बहु शिक्षक व्यवस्थापन गर्नु पर्दाखेरि भएको कुरो पनि हो। तेस्रो दण्डनीतिमा चाहिँ तपाईँले अर्को कुरो ल्याउनु भयो। वास्तवमा यो चाहिँ नि संज्ञानात्मक चिन्तन, जसलाई कग्नेटिभ थिङ्किङ भन्छन्। कग्नेटिभ थिङ्किङको मान्छेहरूको विशेषता के हुँदो रहेछ भने मेरो टाउको खाली छ, त्यो खाली के अरे विद्यार्थी, मेरो विद्यार्थीको टाउको खाली छ, त्यसलाई मैले भरिदिनुपर्छ भन्ने चिन्तन चाहिँ नि बोक्ने मान्छेहरूको जमात हाम्रा पुर्खा आचार्य कुल चलाउँदाखेरि उनले चाहिँ त्यो किसिमको सोचे होला सायद, त्यो संज्ञानात्मक चिन्तनको कुराकानी हो। त्यसले त्यो संज्ञानात्मक चिन्तनवालाले के दृष्टिकोण बनायो हुन्छ भने मै जस्तो त्यो बनोस्। त्यसले मैले शब्द अलि जोड दिएर भनिरहेको छु, मै जस्तो त्यो बनोस् वा त्यो जस्तो त्यो होस्, यो दुईटा अलग अलग कुराकानी हो। यो चाहिँ नि अहिलेको चिन्तन के आयो भने त्यो मै जस्तो होस् भन्दाखेरि चाहिँ नि मैले जसरी पढेँ त्यसरी पढोस्, मैले जसरी सिकेँ त्यसै गरी सिकोस्, मैले जसरी सजाय पाएँ त्यसै गरी सजाय देऊ, यो किसिमको चिन्तन हाम्रो मान्छेहरूसँग बस्यो। तर अहिलेको प्रश्न के आयो भने केटाकेटीहरूलाई एकचोटि कान समाइदिनु भयो भने त्यो भागाभाग गर्न सक्ला, तर एकचोटि माया दिनुभयो भने जिन्दगी पछि लाग्न सक्ला। गुरुहरूकोमा कहिलेकाहीँ यस्तो कडा कडा सजाय दिया हुन्छ जो सजायबाट मुक्त भएर उनीहरूले चाहिँ खोज्ने के हो भने सुपात्र हो, उनीहरूको भाषामा चाहिँ सुपात्र हो। अहिलेको निम्ति शिक्षा भनेको सुपात्र, कुपात्र, अद्रपात्र भन्दै जम्मै पात्रलाई दिनुपर्ने हो। त्यसैले गर्दाखेरि तपाईँहरूले याद गरिसक्नुभयो, सुपात्र भनेर भनेपछि उनले चाहिँ परख गर्न सक्थे। हामी जुनसुकै पात्र, यो सर्वपात्र भनौँ न अहिलेको निम्ति, यो सर्वपात्रलाई दिनु पर्दाखेरि हामीले त्यही तरिका, हिजोकै तरिकालाई अपनाउन सक्दैनौँ कि मान्छेहरूको चिन्तन आफ्नो अनुभवबाट जोड्नको निम्ति सायद यो दण्ड नीतिलाई चाहिँ हामीले काम लाग्दैन है, किनभने प्रशंसाले जति धेरै सिक्छ दण्डले त्यति सिक्दैन भन्ने किसिमको कुरोकानी हो। अब त्यसलाई हाम्रा पुर्खाले गरे कि गरेनन् भनेर भन्ने एकचोटि विचार गर्नुभयो भने तपाईँले चाहिँ वेदका चारै वेद पल्टाउनु भयो भने स्तुति बाहेक केही भेट्नुहुन्न। अब स्तुतिलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? स्तुति भनेको इन्द्रलाई बल दिने अथवा चाहिँ अग्निलाई बल दिने अथवा वायुलाई बल दिने, बल दिने भनेको त स्तुतिले रहेछ नि त। तपाईँ साह्रै गर्नुहुन्छ, यसो गर्नुहुन्छ, अब त्यहाँ चाहिँ दण्ड दिने त भनेको छैन। इन्द्र त आइनस् त्यसैले तँलाई दण्ड भनेर त भनेको छैन, अग्नि त आइनस् त्यसैले तँलाई दण्ड त भनेको छैन। सोचौँ न। त्यसैले मैले भन्न खोजेको के भने गुरुहरूले आफ्नो बेलामा आफ्नो हिसाबले गरे, तर हाम्रा पुर्खाले त्यसरी भनेनन्। अर्को ढङ्गले चाहिँ हेर्नुहोस्, लालयत पञ्चवर्षानी ताडयत भन्छ अरे, त्यो भन्ने जुन ताडना भन्ने शब्द हो, ताडना भनेको पिट्ने भने आयो कि तालिम दिने भने आयो, त्यसलाई पनि विचार गरौँ। किनभने त्यो तालिम दिनलाई ताडना भन्ने शब्द चाहिँ संस्कृतमा हुँदो रहेछ। फेरि जस्तो मादललाई ताडना दिनु भनेर भनेको आवाज निकाल्नु हो, त्यो भनेको के मादललाई ठोक भने त होइन नि। मादललाई कसरी कसो गर्दाखेरि हुन्छ भने हो नि, कुन लय स्यालीको निम्ति के, झ्याउरेको निम्ति के, अब अर्को कुनै उसको निम्ति के भनेर भन्ने चाहिँ जुन छ नि, त्यो ढङ्गले उसलाई चाहिँ तालिम दिने किसिमलाई ताडना भने हो कि पिट्ने नै भने हो, त्यो पनि गोविन्द बाबुले सोध्नुभयो भने मलाई लाग्छ न्याय हुन्छ होला भनेर भन्न चाहन्छु। मैले त्यति मात्रै बोलेँ, अर्थ केही होइन। हस्, धन्यवाद।
हजुर सर धेरै धेरै धन्यवाद। होइन, मलाई जिज्ञासा आइरहेको थियो, त्यो मनमा आएपछि भड्याङ्गै हजुरकै चेलो हुँदैछु म।
अब अन्त्यतिर जाउँ होला गोविन्दजी, किनकि समय
अनि अन्तिम अब समय हामी करिब सकिन लाग्यो। एउटा विमल चन्द्र दाहालजीको खगराज सरलाई प्रश्न थियो, सामान्य सङ्केत गर्नुभएको थियो, उहाँलाई मैले अहिले सहभागितामा देखिरहेको थिइनँ। भन्दाखेरि जति काम गर्न सकिन्छ त्यो पछि गर्न सकिँदैन। त्यो भएर यहाँ शिक्षा सचिव हुँदा र अहिले पनि जुन कार्यभार सम्हालिरहनु भएको छ, यो अहिले हाम्रो चलिरहेको चर्चामा कसरी जोड्नुहुनेछ यसको आशयलाई यहाँले र थप आज उठेका प्रश्नहरूलाई पनि यहाँले रिलेट गरेर केही कुराहरू राख्न।
पहिलाको शिक्षा सचिव, अहिले होइन, पहिलाको शिक्षा सचिव, म नेपाल सरकारको सचिव, तपाईँको उपराष्ट्रपति कार्यालयमा काम गर्छु। तपाईँहरूले भनेको कुरा र अहिले जुन छलफलमा आएका कुराहरू निकै सान्दर्भिक र एकदमै ज्ञानप्रद नै छन्। अघि गोविन्दजीले कुरा उठाउनु भएको त पिरियडको कुरो जुन विद्यानाथ सरले भन्नुभयो, त्यो मैले पनि कहीँ पढ्दा त भेटेको छु। एकल गुरुकुल र एकल गुरु र बहुगुरु, एकल पौराणिक हामीले गुरुकुलहरूको हेर्दाखेरि त्यहाँ एउटै गुरुको एकल गुरुकुल थियो। त्यो द्रोणाचार्यको गुरुकुल होस्, त्यो तपाईँको चाहिँ हाम्रो अन्य अन्य के अरे गुरुकुलहरू, परशुरामको गुरुकुल होस्, त्यो गुरुकुलमा पौराणिक ग्रन्थहरू पढ्दा पनि एकल गुरुकुलबाट मात्रै सञ्चालन भएका भेटिन्छन्। दुर्वासाको पनि एउटै, उहाँ कुलपति हुनुहुन्थ्यो, 10,000 शिष्य थिए, उहाँ एकल गुरु हुनुहुन्थ्यो। र अहिले हामी मल्टी बहु त्यसले गर्दा विभिन्न विषयहरू दिनुपर्ने हुनाले आएको होला, अङ्ग्रेजी माध्यमका अङ्ग्रेजी शिक्षा प्रणालीको जुन प्रभावहरू त्यसरी आएको होला। अब यहाँ अघि एउटा नीतिका कुराहरू जुन पदमा रहँदा रहँदा भन्ने कुराहरू यो मैले अरू बेला बेला पनि उठाउने गर्छु। हामीले केही गर्छौँ, केही गर्ने हो भने पदमा रहँदा गर्दा एउटा त्यसको कुनै भ्यालु पनि रहन्छ र केही हामीले त्यसलाई प्रभाव इन्फ्लुएन्स भन्छ गरेपछि तपाईँको यो गर्नु पर्थ्यो, ऊ गर्नु पर्थ्यो, गर्ने प्रयास गरे हो भएन भन्ने खालका कुराहरू चाहिँ आइरहन्छ। त्यसैले मैले अहिले पनि के भनिरहन्छु भने साथीहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अथवा हाम्रा अब शास्त्र पढ्ने भनेको कुरो नि अब बुढेसकाल लासी पढेर भएन भने हो कि शास्त्रको कुराहरू जान्ने, ज्ञानको कुराहरू जान्ने, गीताको भावार्थ बुझ्ने, अन्त पुराणका कुराहरू, राम्रा कुरा, ज्ञान गुणको कुराहरू बुझ्ने भनेको 50 वर्ष कटेपछि अनि यो पढेपछि मैले त यो थाहा पाएँ हाम्रो शास्त्रमा यो रहेछ भन्दाखेरि हामी अधिकांश कामहरू चाहिँ सिद्ध्याइसकेका हुँदो रहेछौँ। त्यो समयमा हामीले पाप गर्नुपर्ने कुरा नै गरिसकेका हुँदो रहेछौँ। पाप गर्नुपर्ने हुन्न भन्ने कुराहरू त विद्यार्थी कालदेखि नै सिकेको भए त पापतिर जाँदै तर कतिपय थाहा नभएर पाप के अरे घटनाहरू भइरहेका हुन्छ, त्यस्ता हामीले गर्न नहुने काम पनि गरेका हुन सक्छौँ। त्यसले गर्दा यी कुराहरू भन्न त सबै कुरा जानेका मान्छेले नै अपराध गरिरहेका छन्, जानेका मान्छेले नै भ्रष्टाचार गरिरहेका छन् भन्ने कुराहरू आइरहन्छ। तैपनि एउटा सभ्य शिष्ट समाज निर्माणको निम्ति, व्यक्ति निर्माणको निम्ति यी ज्ञान गुणका कुराहरू पनि उमेरमै सिक्न पाए अथवा विद्यार्थी कालबाटै जान्न पाए भने राम्रो हुँदो रहेछ। दोस्रो कुरा चाहिँ नीतिका कुराहरू छन्। नीति भनेको मैले अघि नै भने राज्यले अवलम्बन गर्ने नीति हो। त्यसमा हामी पदीय हैसियतमा कति प्रभाव पार्न सक्छौँ अथवा हामीले आफ्ना कुराहरू कति हाम्रो नेतृत्वलाई बुझाउन सक्छौँ त्यसमा नै भर पर्छ। र कतिपय चाहिँ अघि नै हाम्रो विद्यानाथ सरले भन्नुहुन्छ, जुन सरकारमा नेतृत्व गरेका पार्टी अथवा सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू जुन दर्शनबाट प्रभावित हुनुहुन्छ अथवा उहाँहरूको जुन के अरे एजेन्डा छ त्यो चाहिँ हामी कर्मचारीले उहाँहरूको दर्शन एजेन्डामा हामीले प्रभाव पार्न सक्दैनौँ। हामीले त केही कतिला कुराहरू यी गर्दा राम्रो हुन्छ भनेर त्यसमा चाहिँ सल्लाहकारको भूमिका हामी निर्वाह गर्न सक्छौँ र त्यति निर्वाह गर्न सक्छौँ। र हामीले अहिले चाहिँ 2063 सालपछि जुन खालको परम्परागत स्कुलको सन्दर्भमा केही कुराहरू आएका छन्, वास्तवमा ती सकारात्मक छन्, अब पर्याप्त रूपमा छैनन्। जस्तै गुरुकुलको चाहिँ गुरुकुल के अरे शिक्षा परिषदको गठन, तपाईँको मद्रासा परिषदको गठन, गोन्पा विहार परिषदको गठन, गुरुकुल लगायत परम्परागत विद्यालयहरूको पाठ्यक्रमको निर्माण र उहाँहरूलाई मूल प्रवाहीकरण गरेर उहाँहरूको सिकाइमा चाहिँ जुन राज्यको तर्फबाट दिएको सपोर्ट सहयोग छ, यी कुराहरू पनि वास्तवमा थोरै प्रयत्नबाट आएका हुन्। अझ धेरै प्रयत्न चाहिँ गर्नुपर्छ। र अहिले पनि के छ भने हामीले केही कुराहरू परम्परागत हाम्रो यी जुन विद्यालयहरू छन् यी बारेमा भन्दाखेरि आधुनिक जुन हाम्रो अङ्ग्रेजी माध्यम अथवा अहिले जुन स्कुल एजुकेसन अथवा युनिभर्सिटी एजुकेसन छ, त्यो जुन यो हाम्रो फरक धारको स्कुलहरू छन्, उहाँहरूले चाहिँ त्यति आत्मसात होइन, यो नभए जनता किन आएको त यत्रो, यो जनताहरू धेरै अथवा जनताले विश्वास गरेको भयो हुनाले यही राम्रो छ भन्ने खालको प्लिडिङ गर्ने कुराहरू मैले चाहिँ मेरो अध्ययनको सन्दर्भमा मैले पाएको थिएँ। उहाँहरू चाहिँ त्यो बारेमा पनि यो परम्परागत त तपाईँको त्यति चाहिँ जनताको आवश्यकता, जनताको रुचि अनुसार भएको भए त्यतातिर जान्थ्यो होला नि विद्यार्थीहरू, यो त आइरहेको छ, यो यही भएर त आयो, यहीँबाट तपाईँको ठुलो काम भइरहेको छ भन्ने खालको त्यो एउटा खालको सोच चाहिँ पनि हामीले किनभने त्यो सङ्ख्या अलिक बढी नै छ कि, त्यो बढी भएको हुनाले उहाँहरूलाई कन्भिन्स लानको निम्ति निकै गाह्रो छ। मैले शिक्षा यो अनिवार्यता निःशुल्क शिक्षा ऐनको तर्जुमा गर्ने सन्दर्भमा, विद्यालयका प्रकार लेख्ने सन्दर्भमा मैले संसदको समितिसँग धेरै नै त्यहाँ बहस गर्नु परेको थियो। उहाँहरू शिक्षा अहिले पनि शिक्षा ऐन 2028 को संशोधन 9 संशोधन भइसक्दा पनि त्यहाँ चाहिँ शिक्षा पहिला शिक्षा तिन माध्यमिक विद्यालय तिन प्रकारका हुनेछन्, एउटा साधारण, एउटा तपाईँको व्यावसायिक, एउटा चाहिँ संस्कृत भन्ने थियो, पछि व्यावसायिक भन्ने हटेर दुई किसिमको शिक्षा हुनेछन् भन्यो। अहिले नयाँ उसमा त संस्कृत किन लेख्ने भन्ने खालको एउटा चाहिँ त्यो खालको संसदको समितिमा पनि हामीले छलफलमा भाग लिनु परेको थियो र उहाँहरू चाहिँ यो संस्कृत नराख्दा हुन्न भन्ने खालको सोच चाहिँ त्यस्तो पनि छ। त्यसले गर्दाखेरि यो हामीले जुन तहमा हामी आफ्नो हिसाबमा आफ्नो के अरे त्यो पैरवी गर्छौँ, तर हाम्रो पैरवीले मात्रै पुग्दैन त्यहाँ, किनभने त्यो राजनीतिक तहको नेतृत्व हामी जबरजस्ती गर्न सक्दैनौँ, हामी कन्भिन्स गराउनु कुरो हो। उहाँहरू कन्भिन्स हुनु भएन भने हाम्रो चाहिँ कुनै त्यो कर्मचारीको हिसाबमा त्यहाँभन्दा बढी गर्न सक्ने अवस्था रहँदैन। तैपनि हाम्रो प्रयत्न चाहिँ आफूले गर्न सक्ने ठाउँमा प्रयत्न रहन्छ, यो हो। र यदि भन्दै यो अवसर दिनुभएको सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय सन्दर्भमा नयाँ ज्ञानको कुराहरू मैले पनि हासिल गरेँ। वास्तुजी शास्त्री सरलाई मुरी मुरी धन्यवाद। नमस्कार।
धेरै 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 धन्यवाद हाम्रो सरलाई।
धन्यवाद सर, छोटो नोटिसमा सरको आगमन भयो, साह्रै खुसी छौँ सर, साह्रै दिव्य लाग्यो। अब समापन गरौँ गोविन्दजी, सबैलाई आदेश भइसक्यो, ढिलो पनि भयो, 2 घन्टा जति सत्र, 2 2.5 2.25 घन्टा सत्र चल्यो। गोविन्दजी
हजुर, अब केही रोयल बेलका कुराहरू केही छुटपुट छन् भने त्यो सबैलाई समेटेर कार्यक्रमको
अब सबैलाई हार्दिक हार्दिक धन्यवाद, विशेष गरेर खगराज सरलाई विशेष धन्यवाद र सबै आजका सहभागी सबै विद्वान विदुषीहरूलाई, डाक्टर साहबलाई, प्राध्यापक विद्या कोइराला डाक्टर साहबलाई र विशेष गरेर जो आउनु भएन उहाँलाई पनि धन्यवाद।
होइन समेटेर कार्यक्रमको समापन गर्नु होला। अब।
किन आउनु भएन, स्वास्थ्यको कारणले सायद भनेर यहाँ भन्नुभएको छ र उहाँलाई पनि धन्यवाद दिउँ र आगामी दिनमा अवश्य पनि आउनु होला। र अहिले भन्ने कार्यक्रमको यहीँ समाप्त हुन्छ यो कार्यक्रम। सबैलाई धन्यवादका साथसाथै भवतु सर्वमङ्गलम, सबैको जय होस्, अस्तु। यसलाई वैदिक टिभी च्यानल युट्युब च्यानलमा अहिले प्रत्यक्ष अहिले एकछिनमा हेर्न सकिन्छ, अहिले पनि गइरहेछ। त्यो लाइभ हुँदा चाहिँ जान्छ, फेरि प्रोसेस भएर आउँदाखेरि अलिक समय लाग्छ र फेसबुक पेजमा पनि हाम्रो अहिले लाइभ भइरहेछ।
सर नमस्ते।
सबैलाई धन्यवाद।